नमस्ते आदरणीय दर्शकहरू, अर्थतन्त्रका विभिन्न पक्षमा कुराकानी गरिने कार्यक्रम बीज टकको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, आजको बीज टकमा नेपालको वित्तीय क्षेत्रका बारेमा कुराकानी हुनेछ, जसमा अहिले देखिएको तरलताको अभावको अवस्था, वित्तीय जोखिमको स्थिति, वित्तीय जोखिमको स्थिति आउन नदिन चाल्नुपर्ने कदम, नेपाल राष्ट्र ब्याङ्कले केही दिन अगाडि मात्र जारी गरेको देशको आर्थिक स्थितिको चौमासिक समीक्षा, यसैगरी मौद्रिक नीतिको त्रैमासिक समीक्षा लगायतका विषयमा कुराकानी गर्नेछौँ र यो कुराकानीका लागि आज हामीले आमन्त्रण गरेका छौँ अर्थविद र त्यसमा पनि वित्तीय र मौद्रिक नीति स्थितिका बारेका विशेष जानकार केशव आचार्यज्यूलाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। आचार्यज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद गोपालजी।
अहिले अब आचार्यज्यू, कस्तो देखिन्छ देशको वित्तीय स्थिति कस्तो हो अहिले?
समग्रमा वित्तीय स्थायित्वको स्थिति छ।
हजुर।
त्यसको एउटा सङ्केत के हो भने यो जुन खराब कर्जा भन्छौँ हामी, एनपिए, नन पर्फर्मिङ एसेट्स, एकदम न्यून बिन्दुमा झरेको छ पोहोर परारको तुलनामा।
हजुर हजुर, ब्याङ्क तथा वित्तीय संस्थाहरूको।
हजुर, त्यो चाहिँ एउटा, किनभने त्यो चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूको समग्र कारोबारको निचोड हो त्यो, होइन।
हजुर हजुर
यदि वित्तीय अवस्था कमजोर छ ब्याङ्कहरूको, वित्तीय संस्थाहरूको भने यो एनपिए बढी हुन्छ यसको लेभल, होइन। यदि उनीहरूले राम्रो काम गरिरहेछन् भने एनपिए कम हुन्छ।
हजुर।
र यो एनपिए कम हुनु भनेको मतलब समग्र यो वित्तीय प्रणाली चाहिँ स्वस्थ छ, होइन, यो बिग्रेको छैन, राम्रो गतिमा गइरहेछ।
देशको अर्थतन्त्रका जुन तस्बिरहरू देखिएका छन्, खास गरी मुद्रा प्रदायको स्थिति, सरकारको भुक्तानी सन्तुलनको स्थिति, यसलाई हेर्दा अब सरकारको खर्च गर्न सक्ने क्षमतामा वृद्धि हुन नसकेको अवस्था, यसलाई हेर्दा कस्तो देखिन्छ?
यसलाई अब भनौँ न समग्र अर्थतन्त्रको कुरा गर्ने हो भने अब गत वर्ष एकदम न्यून बिन्दुमा थियो हाम्रो आर्थिक वृद्धि दर, होइन, 1% भन्दा कम।
1% तल। हजुर
जनता चाहिँ 1.25%ले बढ्ने, आर्थिक वृद्धि दर चाहिँ 0.8ले बढ्ने भनेको 0.4%ले हामी गरिब भयौँ, होइन।
हजुर हजुर, गरिब भयौँ।
जनसङ्ख्याको जति पनि आर्थिक वृद्धिले धान्न सकेन, निकै खराब अवस्था थियो।
हो
र अर्को आपूर्तिमा पनि ठुलो समस्या आएको थियो, होइन।
हो
गत वर्ष यो जुन भारतीय नाकाबन्दी भयो, त्यो भुइँचाले के के अवशेषहरू पनि बाँकी थियो, कृषिले पनि राम्रो गर्न सकेको अवस्था छैन। त्यसरी पोहोरको तुलनामा हेर्दाखेरि आर्थिक अवस्था केही सुधार आएको छ। र यो खास गरी वित्तीय प्रणालीकै कुरा गर्ने हो भने चाहिँ अलि स्पष्ट रूपमा दुईटा भनाइहरू छापाहरूमा, सञ्चार माध्यमहरूमा आइरहेको अवस्था छ।
हजुर
अब वित्तीय प्रणालीका कारोबारीहरू, होइन, त्यसका सदस्यहरू चाहिँ के भन्छन् भने होइन, एकदम तरलताको सबै होइन, केही सदस्यहरू, केही ब्याङ्क तथा वित्तीय संस्थाहरू चाहिँ हामी तरलताको सङ्कटको अवस्थामा आयौँ, होइन। अब जति कर्जाको माग छ त्यो अनुपातमा निक्षेप बढ्न सकिरहेको छैन, हामी कर्जाको माग पुरा गर्न सक्दैनौँ भन्ने कुरा आइरहेछ भने अब यो ब्याङ्किङ तथा वित्तीय प्रणालीको अनुगमनकर्ता अथवा सुपरिवेक्षणकर्ता नेपाल राष्ट्र ब्याङ्क चाहिँ के भन्छ भने होइन, त्यो त्यस्तो खालको समस्या आएको छैन, तरलताको सङ्कट आएको छैन, किनभने कर्जा निक्षेप अनुपात हामीले तोकेको 80% भन्दा कम नै छ। ब्याङ्कहरूले हामीले दिने स्थायी तरलता सुविधा उपभोग गर्न आइरहेको अवस्था छैन र ब्याङ्कहरूसँग अहिले पनि अनिवार्य नगद, अनिवार्य निक्षेप अनुपात CRR भन्छन् जुन अङ्ग्रेजीमा, त्यो बाहेक त्यसलाई कटाएर पनि 30-35 अरब उनीहरूसँग जगेडा छ, त्यो लगानी योग्य स्रोत हो त्यो।
हजुर
र उनीहरूको आफ्नै खातामा आफैसँग रहेको ब्यालेन्स पनि 40-50 अर्ब जति छ भन्दा ब्याङ्किङ प्रणालीले अहिले 80-90 अरबसम्म चाहिँ उनीहरूले लगानी गर्न सक्छन् भन्ने चाहिँ राष्ट्र ब्याङ्कको भनाइ हो।
हजुर, राष्ट्र ब्याङ्कको भनाइ। हजुर
तर एउटा चाहिँ के छ भने तथ्याङ्क हेर्नुभयो भने राष्ट्र ब्याङ्कको भनाइ ठिक हो, किनभने अन्तर ब्याङ्क ब्याज दर एउटा हेर्ने तरलता चाप कतिको छ भनेर डाक्टरले बिरामी छ कि छैन भनेर ब्लड प्रेसर नापे जस्तो अथवा नाडी नापे जस्तो हैन, त्यो राष्ट्र ब्याङ्कले चाहिँ अथवा वित्तीय प्रणालीमा चाहिँ त्यो चाप सबभन्दा पहिले हेर्ने चाहिँ अन्तर ब्याङ्क ब्याज दर हो।
हजुर
गाह्रो साह्रो पर्दाखेरि एकदम अल्पावधिको लागि हैन, एक रातको लागि, दुई दिनको लागि, एक दिनको लागि एउटा ब्याङ्कले अर्को ब्याङ्कसँग ऐँचो पैँचो गर्छन्।
हजुर
त्यसको ब्याज दरले चाहिँ कति चाप छ भनेर देखाउँछ।
हो
अब हिजो चाहिँ यसो छापामा आएको अनुसार 2.5% को हाराहारीमा गयो रे अन्तर ब्याङ्क ब्याज दर।
हो
नत्र केही दिन अगाडि, 4-5 दिन अगाडि अथवा एक हप्ता दुई हप्ता अगाडि गयौँ भने त्यो 1% मात्रै थियो हैन।
हजुर
यदि त्यो चापै हो भने त त्यो 1% होइन, त्यो त 3, 4, 5 हुनुपर्ने, त्यसमा पुगेको छैन हैन। अनि त्यो तरलता, स्थायी तरलता सुविधा जुन राष्ट्र ब्याङ्कले दिएको छ त्यसमा कुनै पनि ब्याङ्कले माग गरेका छैनन् भन्ने त्यो सङ्केतको तथ्याङ्कको आधारमा चाहिँ राष्ट्र ब्याङ्कको भनाइ ठिक छ। तर बजारतिर पनि हामीले मोटामोटी हेऱ्यौँ, स्थिति प्रवृत्ति हामीले त्यसमा दृष्टि डाल्ने हो, हेर्ने हो भने चाहिँ अब 8 अरब पुँजी पुर्याउनुको लागि हैन, उन विकास ब्याङ्कको पनि बढाएको छ, वित्त कम्पनीको पनि बढाएको छ, 4 गुणा जतिले पुँजी बढाऊ, 2074 असार हो कि 75 असारमा पुर्याऊ भन्ने हुनाले ब्याङ्कहरूले प्रशस्त मात्रामा यो राइट इस्यु, बोनस इस्यु गरे हैन।
बढेछ
अनि त्यो जहाँ डिपोजिट राखेको छ त्यही झिकेर उनीहरूले सेयरमा लगानी गरे हैन, त्यसले केही कम भयो पैसा।
हो। तर राष्ट्र ब्याङ्कको भनाइ, केन्द्रीय ब्याङ्कको भनाइ र ब्याङ्कहरूको भनाइमा त अन्तर देखियो नि होइन आचार्यज्यू? अब राष्ट्र ब्याङ्कको भनाइ पैसा तरलता छ, अहिले पनि 35 अर्ब रुपियाँ जति लगानी गर्न सक्छन् ब्याङ्कहरूले, र
हजुर, होइन 35 होइन, 70-80 अरबै सक्छ
राष्ट्र ब्याङ्कले जुन दिएको सुविधा त्यो उपयोग भएको छैन भन्ने उसको भनाइ छ। र गत भदौ असोजसम्म राष्ट्र ब्याङ्कले अधिक तरलता भएको भन्दै झन्डै 90 अर्ब जति प्रशोचन गर्नुपर्ने अवस्था गर्यो।
हो, प्रशोधन नै गर्यो, कहिले नगरेको नयाँ अस्त्र पनि प्रयोग गर्यो।
ती हजुर
यो निक्षेप ब्याङ्कहरूको मुद्दती निक्षेपै किनिदिने, त्यसमा चाहिँ ब्याज दिने, त्यो पनि गर्यो।
हजुर केन्द्रीय हो त्यो पनि गर्यो। अहिले 1-2 महिनापछि भनौँ न, असोजपछि कार्तिक मङ्सिर, अब पुस आधा आधी भयो, यो अवधिमा अर्थतन्त्रको त्यस्तो चलायमान स्थिति खासै केही देखिँदैन। तैपनि अब प्रशोचन गर्नुपर्ने अवस्थामा तरलता अभाव भयो भन्दाखेरि एउटा वित्तीय स्थिति अलिकता नराम्रो अवस्थामा जाने हो कि भन्ने आशंका देखिन्छ आचार्यजी यसबाट?
त्यस्तो अवस्था चाहिँ छैन।
छैन।
अब राष्ट्र ब्याङ्कले जुन कुराहरू भने, जुन मैले यहाँ दोहोऱ्याएँ उसको भनाइहरू, त्यो चाहिँ समग्र ब्याङ्किङ प्रणालीको हो, त्यो होइन एउटा ब्याङ्कको होइन, समग्र ब्याङ्किङ प्रणालीको।
हजुर हजुर एउटा ब्याङ्कको होइन। हजुर हजुर
अब सबै ब्याङ्क समान अवस्थामा छैनन्, केही नयाँ ब्याङ्कहरू होइन अथवा पुरानै पनि अलिक कमजोर स्वास्थ्य भएका ब्याङ्कहरूलाई समस्या परेको छ होइन।
हो
उनीहरूले चाहिँ पत्रिकामा छापेर, रेडियोमा विज्ञापन दिएर, टेलिभिजनमा विज्ञापन दिएर आउनुहोस् म यति ब्याज दिन्छु होइन भनेर पनि उनीहरूले भनिरहेछन्।
हो हो
तर त्यो चाहिँ प्रणालीको हिसाब होइन। र ती ब्याङ्कहरूलाई यदि तरलताको त्यस्तो अवस्था छ, उनीहरूलाई गाह्रो परेको छ भने त्यो स्थायी तरलता सुविधा लिनु पर्यो। तर एउटा कुरा के हुनसक्छ भने त्यो ब्याङ्कहरूको पनि अब उनीहरूले राष्ट्र ब्याङ्कले दिएको सुविधा लिनको लागि धितो राख्नुपर्छ होइन। अब धितो राख्ने भनेको चाहिँ सरकारले जारी गरेका र नेपाल राष्ट्र ब्याङ्कले कारोबार गरेको सरकारी ऋणपत्रहरू उनीहरूसँग हुनु पर्यो, अनि त्यो धितो राखेर उनीहरू लिन्छन्। अब त्यो चाहिँ अहिले ती ब्याङ्कहरूसँग उनीहरूको स्वामित्वमा कतिको छ त्यो चाहिँ हामीलाई थाहा भएन है।
त्यो कम भएर हुनसक्छ।
यदि त्यो छैन भने चाहिँ त्यहाँ पनि अर्को बाटो छ फेरि। ब्याङ्क के यो केन्द्रीय ब्याङ्कमा lender of the last resort भन्छ होइन, त्यो पनि यो 1-2 वर्ष अगाडि पहिलोचोटि 13 सालमा नेपाल राष्ट्र ब्याङ्क खुल्यो वैशाख 14 गते।
हजुर
त्यसपछि पहिलोचोटि एकाध वर्ष 2 वर्ष जति अगाडि lender of the last resort function, जब केही लाग्दैन ब्याङ्कहरूको अन्तिम अवस्था हुन्छ त्यति बेला चाहिँ बिना धितो पनि ब्याङ्कले ब्याङ्क रेट भनेको हुन्छ, त्यो अहिले कति 8% 6% कति छ, त्यहाँ जाने बाटो चाहिँ छ।
हजुर हजुर
त्यो पुरै बन्द चाहिँ गर्दैन राष्ट्र ब्याङ्कले।
त्यो अवस्था आउनु भने ब्याङ्कको एउटा क्रेडिबिलिटी विश्वसनीयतामा प्रश्न आउन सक्छ भन्ने आशंकाले ब्याङ्कहरू जान नगए हुन सक्छ होइन।
हो, त्यो समस्या हो। हो
अर्को त्यो जुन यहाँले भन्नुभयो सिडी रेसियो, निक्षेप लगानी कर्जा अनुपात, त्यसमा जुन राष्ट्र ब्याङ्कले 80-20, 100 रुपियाँ डिपोजिट भएको खण्डमा 80 रुपियाँसम्म लगानी गर्न सक्ने, ऋण दिन सक्ने, 20% राख्नुपर्ने, त्यसमा केही ब्याङ्कहरूले त्यो परिधि नाघे र अब अहिले त्यो रेसियो कायम गर्न पनि उनीहरूलाई नगदको अभाव भयो, त्यसैले अहिले तरलताको अभाव देखियो भनेर भनिन्छ।
हजुर, कर्जा निक्षेप अनुपात हजुर 80 रुपियाँ हो।
त्यस्तो देखिन्छ आचार्यज्यू यसो सरसरी हेर्दा? यद्यपि अब यहाँ
त्यही ठ्याक्कै त्यही अवस्था त आएको जस्तो मलाई लाग्दैन, किनभने एउटा चाहिँ अन्तर ब्याङ्क होइन, यो अर्को ब्याङ्कसँग सापट्टि लिने छुट छ होइन, अर्को स्थायी तरलता सुविधा लिने छुट छ, र तेस्रो कुरा चाहिँ मैले भने जुन ब्याङ्क रेट होइन, त्यो lender of the last resort मा पनि जान सक्छन्। तर त्यो अवस्था चाहिँ मैले यसो सरसर्ती हेर्दा अब व्यक्तिगत इन्डिभिजुअल ब्याङ्कको अवस्था के छ भन्ने त हामीलाई अब जानकारी हुँदैन होइन, त्यो चासो पनि राखिँदैन, तर मोटामोटी अवस्था बुझ्दा त्यो अवस्थामा हाम्रो प्रणाली चाहिँ पुगेको छैन,
त्यो अवस्थासम्म पुगेको छैन,
एउटा नयाँ परिदृश्य चाहिँ आछ नेपालमा होइन। यो 1977मा पनि यो मोरारजी देसाई प्रधानमन्त्री भएको थिए, जनता पार्टी इन्दिरा गान्धी हारेर आएका थिए उनी। त्यति बेला पनि यो 500 1000, त्यति बेला 5000को पनि थियो क्यारे सायद, त्यसलाई पनि त्यो खोस्टा कागज बनाइएको थियो होइन। त्यति बेला पनि त्यस्तो अवस्था आएको थिएन। अब अहिले चाहिँ एउटा राम्रो नेपालको मौद्रिक नीति परिचालनको हिसाबले चाहिँ एउटा राम्रो अवस्था चाहिँ के आयो भने नोभेम्बर 8मा भारतले 500 र 1000 दरको उनीहरूको आफ्नो मुद्रालाई अमौद्रीकृत गरेपछि, त्यो नचल्ने बनाएपछि हाम्रो तराईमा जति अनुपातमा तपाईँको यो भारूमा चलन चल्तीमा थियो त्यो चाहिँ प्रतिस्थापन भयो। त्यसले गर्दा नेपाली मुद्राको माग बढ्यो, किनभने अब त्यो 500 र 1000 त खोस्टा भयो, त्यो है, भारू 500 र 1000 त नचल्ने भयो।
कष्ट भयो,
अब कारोबार गर्ने हो भने त नेपाली मुद्रा नभई भएन। त्यसैले त्यो भारतीय मुद्रा जति चलन चल्तीमा थियो, प्रचलनमा थियो, त्यसलाई नेपाली मुद्राले प्रतिस्थापन गरेको अवस्था छ अहिले। र अर्को त्यति मात्रै होइन, पहिले चाहिँ तपाईँको त्यो विराटनगर पारी जोगबनीमा मात्रै नेपाली मुद्रा लिन्थ्यो, उसले भाउ भन्यो कि नेपाली भाउ हो त्यो, प्रति मिटर 1000 रुपियाँ भन्यो भने त्यो नेपाली 1000 भने हो त्यो। तर अहिले तपाईँ जानु, म पश्चिमतिर पनि गएको थिएँ, सुनौलीतिर, त्यहाँ चाहिँ एकदम सहजै नेपाली रुपियाँमा उनीहरूले लिइरहेको थिए। भन्दाखेरि भारतको सीमावर्ती इलाकामा पनि र हाम्रो तराई इलाकामा पनि नेपाली मुद्राको माग चाहिँ बढ्यो। त्यसैले राष्ट्र ब्याङ्कबाट जति मुद्रा प्रदाय निस्किया छ, चलन चल्तीमा रहेको जति मुद्रा हो, त्यसको केही अंश चाहिँ भारतीय मुद्रालाई प्रतिस्थापन गर्न र केही सीमावर्ती ठाउँमा पनि गएको हुनाले त्यो पैसा ब्याङ्कमा नआएको हुनसक्छ। एउटा नयाँ परिदृश्य नेपाल राष्ट्र ब्याङ्कले तपाईँ हामीले हेर्नुपर्ने चाहिँ त्यो हो। म ठ्याक्कै आँकेरै यति हो भन्न चाहिँ सक्दिनँ, तर यति चाहिँ पक्कै हो।
एउटै चिजले मात्रै प्रभाव नपारेको हुनसक्छ होइन आचार्यज्यू?
हजुर,
अब धेरै चिजको प्रभाव परेको हुन्छ, तर जे होस् अब राष्ट्र ब्याङ्कले भने पनि ब्याङ्कहरूको जुन गतिविधि देखिया छ अहिले, उनीहरूले डिपोजिट आओस् भनेर आकर्षण गर्ने प्रयास गरिरहेका छन् र त्यसमा ब्याज दर 8, 8.5% प्रतिशतसम्म पनि दिने भनेर घोषणा गरेका छन्, जबकि 1-2% सबै ब्याङ्कले नहुन सक्छ।
त्यो पनि तपाईँको 3 महिनाको, 100 दिनको, 99 दिनको भनेको छ होइन, त्यतिमा नै 8% होइन, 8.5% दिने भनेर भनेको छ।
यसले तरलताको केही अभाव। हजुर हजुर। अब अर्को, अब जस्तो अब पुसमा सरकारको ढुकुटीमा करको रकम जम्मा हुन्छ, उद्योग व्यवसाय व्यापारी उहाँहरूले कर तिर्नुपर्ने बेला पुस मसान्त हो। यति बेला फेरि अहिले सरकारको ढुकुटीमा भएको झन्डै 20 अर्ब, 220 अर्ब पछिल्लो भनेअनुसार त्यो रकममा अरू रकम थपिँदाखेरि एउटा तरलतामा अलि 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 बढी नै चाप पर्ने देखिला कि के?
हो, त्यो परिदृश्य चाहिँ यदि ब्याङ्कहरूमा यथेष्ट मात्रामा निक्षेप बढ्न सकेन भने चाहिँ र यो पुस मसान्तमा जुन कर तिर्नुपर्छ त्यति बेला चाहिँ निकै चाप पर्न सक्छ। जुन अहिले अघि मैले भने उनीहरूसँग अनिवार्य निक्षेप मौद्रिक कटाएर पनि 30 अरब चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा छ ब्याङ्कहरूको, र उनीहरू आफूसँग पनि 40-50 अरब जति भनौँ न 70 देखि 80 अरब अहिले छ। र त्यो पुस मसान्तमा कर तिर्दा त त्यो 70-80 अर्ब भन्ने त त्यो त त्योभन्दा धेरै बढी होइन।
हो
अब म ठ्याक्कै रकम थाहा छैन होइन, त्यो त भनौँ न त्यो खर्बभन्दा बढी जान्छ।
हजुर हजुर, हो
र त्यति बेला चाहिँ साँच्ची नै सङ्कटको अवस्था ब्याङ्किङ प्रणालीमा आउन सक्छ, तरलताको धेरै ठुलो चाप चाहिँ पर्न सक्छ।
हजुर। अब अहिले यहाँलाई लाग्छ अब जस्तो राष्ट्र ब्याङ्कमा धेरै समय खास गरी रिसर्चतिर रहेको आधारमा त्यो अवस्थामा राष्ट्र ब्याङ्कले यो तरलतामा परेको चापलाई सम्बोधन गर्न कुनै कदम चाल्न आवश्यक छ?
होइन, त्यो त अवश्य गर्छ, त्यो त त्यो नगरे किनभने उसको धर्मै त्यही हो होइन, उसको कामै त्यही हो र त्यसैको लागि नै केन्द्रीय ब्याङ्क संसारमा राखिएको हुन्छ।
कामै त्यही हो,
र मलाई म आफू जाहिर खाएर भनेको होइन, नेपालमा सार्वजनिक स्वामित्वका जति पनि संस्थाहरू छन् सरकार लगायत है, र नेपाल राष्ट्र ब्याङ्क अझै पनि अग्रणी छ होइन। अब म निजी क्षेत्रको त भन्न सक्दिनँ होइन, तर जुन सरकारी स्वामित्व भएकोमा चाहिँ ऊ चाहिँ एकदम जिम्मेवार पनि छ र उसले समय समयमा ठिक्क टाइममा हस्तक्षेप पनि गर्छ। त्यस्तो अवस्था आयो भने भनौँ न अहिले 70 अरब जस्तो उनीहरूले दिन सक्ने अवस्था देखियो, भोलि त त्यो गएर होइन उनीहरूले त्यो इन्टरब्याङ्क बरोइङ गरेर मात्रै गर्नुपर्ने अवस्था आउला, अथवा उनीहरूले कर्जा दिनै नसक्लान् भने त्यस्तो अवस्थामा नेपाल राष्ट्र ब्याङ्कले हस्तक्षेप नगरी धरै छैन। म एकदम 100% विश्वस्त छु उसले हस्तक्षेप गर्छ। र त्यो हस्तक्षेप गर्दाखेरि पनि उसले सिधै ल तिमीहरूलाई गाह्रो परेछ पैसा लैजा बाउ भनेर त भन्दैन होइन।
भन्दैन, त्यो भन्ने कुरो भएन। हजुर,
र उसले के भन्छ भने तत्कालको लागि तिमीहरू आऊ, स्थायी तरलता सुविधा ल्याऊ म कहाँबाट भन्छ। र यो तरलताको चाप भनौँ न यो 2 दिन 4 दिन होइन, 1 हप्ता 2 हप्ता होइन, 1 महिना 2 महिना 3 महिना नि यसै गरी जाने हो। निक्षेप चाहिँ नबढ्ने अनि कर्जाको माग चाहिँ व्यापक रूपमा आउने हो भने उसले अघि नै तपाईँले भन्नुभयो जस्तो त्यो कर्जा निक्षेप अनुपातलाई केही घटाउन सक्छ। ल तिमीहरूले 100को निक्षेपमा 85 चाहिँ लगाऊ, 15 चाहिँ राख है भन्नु सक्छ। वा अनिवार्य निक्षेप मौज्दात जुन CRR भन्छ त्यो अहिले 5.5 6 6 कति प्रतिशत छ त्यो, त्यसलाई अलिकति घटाइदिएला।
कुनै कदमको जरुरी हुनसक्छ। हामी एकैछिन रोक्यौँ आचार्यज्यू, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामी खास गरी नेपालको वित्तीय स्थिति, वित्तीय जोखिमको अवस्था, तरलता अभावको स्थिति, यसलाई सम्बोधन गर्न चाल्नुपर्ने कदम लगायतका विषयमा कुराकानी गर्दैछौँ र यो कुराकानीका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ अर्थविद र त्यसमा पनि खास गरी वित्त क्षेत्र र मौद्रिक क्षेत्रका बारेमा विशेष जानकार केशव आचार्यज्यू। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, माउन्टेन टेलिभिजनको कार्यक्रम बीज टकमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ अर्थविद केशव आचार्य। फेरि पनि स्वागत छ आचार्यज्यू।
धन्यवाद।
हजुर, जस्तो तरलताकै स्थितिका बारेमा हामी कुराकानी गर्दैथ्यौँ, अहिले तरलता अभाव हुनुमा यद्यपि अब भाद्र आश्विनमा 90 अर्ब प्रशोचन गर्नुपर्ने अवस्थाबाट अहिले तरलता अभाव हुनुपर्ने स्थिति खासै अर्थतन्त्रका उतार चढाउहरू देखिँदैन, तैपनि केही न केही यसका सङ्केतहरू देखा पर्यो। यसमा अहिले सेयरको भाव स्टकमा धेरै गिरावट आएको छ, त्यसमा पनि ब्याङ्कहरूले ठुलै रकम लगानी गरेको देखिन्छ। र अर्को यहाँहरूको विश्लेषण, अर्थशास्त्रीको विश्लेषणमा मानिसहरूले आफ्नो निक्षेपको ब्याज निकै कम भयो, त्यस हिसाबले अन्य सम्भावनाहरू खोजी गर्दा सुनमा पनि लगानी गरे, सेयरमा लगानी गरे, यसले गर्दा ब्याङ्कमा पैसा कमी भयो भन्ने एउटा विश्लेषण गरिन्छ, त्यस्तो देखिन्छ आचार्यज्यू?
त्यो सम्भावना छ। तपाईँको हाम्रो नेपालमा हामीले जुन ब्याजदर भन्छौँ नि, हामी त्यसको आर्थिक विश्लेषण गर्दा यथार्थ ब्याजदर भन्छौँ।
यथार्थ ब्याजदर, हजुर,
अब अहिले पनि मुद्रास्फीति 7% होइन, 6 देखि 7 को बिचमा बसिरहेछ। तर हाम्रा ब्याङ्कहरूले त धेरै वर्षसम्म अहिले पो ल 99 दिन राख्न ल्याऊ निक्षेप, तिमीलाई म 8 दिन्छु भन्यो त होइन, नत्र त तपाईँको 2 वर्ष मुद्दतीमा पनि 5% पनि दिँदैन थियो र मुद्रास्फीति 10-11% पनि पुगेको थियो होइन।
5% 4 हो।
त्यो भनेको मतलब ब्याज दर 5, मुद्रास्फीति 10 भनेको त तपाईँले आज 100 रुपियाँ राख्नुभयो, झिक्दाखेरि 95 रुपियाँ भयो होइन।
जसले हजुर 95 रुपियाँ हो हो
त्यसले गर्दा ब्याङ्कमा राख्ने कुरा भएन अनि उनीहरूले जथाभावी खर्च गरे, जसले आयात बढायो होइन। र अब अहिले चाहिँ मुद्रास्फीतिको दर के मत्थर भएको छ होइन, र ब्याङ्कहरूले, केही ब्याङ्कहरू, सबै ब्याङ्क होइन होइन, केही ब्याङ्कहरूले ब्याजको दर बढाएछन् र गर्दा यथार्थ भनौँ न यो 7% भन्दा माथि भयो भने त यथार्थ ब्याज दर, रियल इन्ट्रेस्ट रेट पनि सकारात्मक भयो होइन। त्यसले मान्छेहरू ब्याङ्कको निक्षेपप्रति आकर्षित हुन सक्छन्। र तपाईँले ठिकै भन्नुभयो, यो सेयर बजारको कुरा गर्दाखेरि यसको के हुन्छ भने सेयरबाट आउने जुन आमदानी हो, लाभांश हो है, अथवा त्यो सेयरको मूल्य जुन बढ्छ भन्ने अपेक्षा हो, त्योभन्दा बढी चाहिँ तपाईँको ब्याज दर पायो भने त्यो सेयर बेचेर ब्याङ्कमा ल्याउँछन् र ब्याङ्कले चाहिँ ब्याज दर एकदम न्यून गर्यो, मुद्रास्फीति एकदम उच्च भयो भने उनीहरूले त्यहाँबाट झिकेर सेयरमा लगानी गर्छन्।
हजुर
किनभने त्यो लगानी मान्छेको स्रोतले बाटो खोज्छ अनि कुनै बाटो पाएन भने उसले गएर मोमो खान्छ अथवा के के गर्ने, सिनेमा हेर्न जाला होइन, अथवा त्यो अन्नपूर्ण बेस क्याम्प डुल्न जाला, उसले खर्च गर्छ।
खर्च गर्छ, खर्च हजुर
त्यसैले गर्दाखेरि चाहिँ तपाईँको यो हाम्रो ब्याङ्कहरूले के विचार गर्नुपर्छ भने प्रचलित होइन हाम्रो सघन आर्थिक क्रियाकलाप काठमाडौँ र पोखरालाई छोडिदिनु भयो भने हाम्रा धेरै आर्थिक क्रियाकलापहरू तराईको सीमावर्ती इलाकामा छ होइन। अनि अब त्यो सीमावर्ती इलाकाभन्दा हाम्रो यथार्थ ब्याजदर कम भयो भने अहिले त राष्ट्र ब्याङ्कले एक दिनमा 2000 मात्रै साट्न दिन्छ भारू, पहिले त 15,000सम्म साट्न दिन्थ्यो, त्योभन्दा अगाडि 30,000सम्म साट्न दिन्थ्यो होइन। त्यो चाहिँ यहाँ किन राख्ने, उसले त्यो पैसा पारिपट्टि राख्छ, त्यहाँ 8% पाइरहेछ ब्याज, 9% पाइरहेछ, हामीले चाहिँ 3% 4% दिइरहेछौँ भने त्यो पैसा त बाहिर जान्छ। त्यसैले ब्याङ्कहरूले चाहिँ यदि निक्षेप बढाउने हो भने त्यो भारतको तुलनामा हाम्रो कम हुनु भएन होइन, किनभने अनि अर्को तपाईँले भन्नुभयो सुन होइन, भनौँ न त्यो उपभोग गर्ने भन्दा अलिकति बढी पैसा भयो भने सुन किन्ला, 1 लाख रुपियाँ, 2 लाख रुपियाँ, 3 लाख रुपियाँ भयो भने होइन, एउटा निक्षेप भयो, एउटा सेयरमा गर्ने लगानी भयो, त्यहाँ पनि विश्वास भएन उसलाई, अब त्यहाँ करको प्रमाण दिनुपर्ने, के के गर्नुपर्ने, प्यान नम्बर दिनुपर्ने, म यो झन्झटमा पर्दिनँ भन्यो भने ऊ सुनमा गयो।
कम हुनु भएन। अहिले कम छ।
उसँग 40-50 लाख, 60 लाख, 70 लाख, 1 करोड छ भने त उसले जग्गा किन्ने भयो होइन, उसले विभिन्न अप्सनहरू छन्। त्यसैले यो खास गरी भारतले 500 र 1000 घटाएपछि भारतमा पनि सुनको माग व्यापक रूपमा बढ्यो होइन। अनि यहाँ पनि खास गरी तराई इलाकामा त्यो सुनको चाहिँ खरिद होइन गैर कानुनी बाटोबाट त्यो भएको त्यो हुन सक्ने सम्भावना चाहिँ प्रशस्त मात्रामा छ।
एउटा अहिलेको अवस्था छ, अब सरकारको ढोकुटीमा धेरै रकम छ, त्यो बाहिर आउन सकेको छैन। र अर्को आचार्यज्यू, अब जुन ब्याङ्कहरूले दिने ब्याज छ र जुन स्प्रेड दर, हुन त राष्ट्र ब्याङ्कले 5% भन्दा ठुलो अन्तर आउनु हुन्न भन्यो, त्यसको विरोध भयो, त्यो खासै लागू हुन सकेन। आफ्ना डिपोजिटरहरूसँग लिने र ब्याज दिने बिचमा ठुलो अन्तर देखिन्छ नि होइन?
यो समग्रमा चाहिँ स्प्रेड दर घटेको छ। तपाईँले ब्याङ्किङ प्रणाली नै हेर्नुभयो भने केही वर्ष अगाडि होइन 7-8 सम्म थियो होइन, कुनै कुनै ब्याङ्कहरूको त 9-10% सम्म थियो भने अहिले हेर्नुभयो भने औसतमा मलाई लाग्छ 5% भन्दा धेरै बढी छैन, धेरै बढी छैन र कुनै कुनै ब्याङ्कमा चाहिँ छ होइन।
छ, किनभने 1-2%, 2%सम्म ब्याज दिने डिपोजिटरलाई अनि आफूले ब्याज लिने 8-9%, 10%सम्म पनि।
खास गरी एकदम स्थापित पुराना ब्याङ्कहरूमा चाहिँ स्प्रेड बढी छ होइन, यो नयाँ ब्याङ्कभन्दा पनि, किनभने नयाँले त मान्छेले पत्याइसकेका हुँदैन होइन, बजारमा भर्खर आएको हुन्छ अनि ऊ त त्यहाँ निक्षेप राख्न पनि डराउँछ, अनि त्यस्तोले चाहिँ उनीहरूले कहिलेकाहीँ चाहिँ अनहेल्दी कम्पिटिसन भन्छौँ नि हामी, त्यो आफूले धान्नै नसक्ने पनि बढी ब्याज दिएर उसले स्रोत ल्याए हुन्छ, अनि उसले अलि बढीमा दिनु पर्यो कर्जा पनि। तिनीहरूको हकमा चाहिँ स्प्रेड दर अलिक कम होला। अनि के हुन्छ भने तपाईँको त्यो एकदम सक्ने ब्याङ्कले पनि अब भनौँ नेपाल ब्याङ्क, वाणिज्य ब्याङ्क, पुराना ब्याङ्कहरू धेरै कर्मचारी राखेर काम गर्नुपर्ने, यो सञ्चालन खर्च अपरेटिङ कस्ट हाई भएको, उनीहरूको स्प्रेड चाहिँ उच्च भयो भने यो निजी क्षेत्रका एकदम प्रसिद्ध प्रख्यात ब्याङ्कहरूले पनि ती पेक गर्छन्। उसले चाहिँ 7-8% चाहिँ स्प्रेड राखेको छ भने मैले किन नराख्ने, जबकि उनीहरूको पुँजीको लागत एकदम कम होला होइन। उनीहरूले धेरै कर्जा लगानी गर्ने भन्दा पनि अफ ब्यालेन्स सिट आइटममा ग्यारेन्टी बस्ने, एलसी खोल्ने होइन, विदेशी मुद्रा साट्ने, कमिसनको बिजनेस, अनि यसो गर्दाखेरि त त्यो उनीहरूको कोषको लागत एकदम न्यून हुन्छ। अनि अरू ब्याङ्कको उच्च भयो भने त्यसमा पेक गर्न खोज्छ, त्यो ब्याङ्कको चाहिँ यति छ है भनेर त्यो गर्न खोज्छ।
जस्तो नेपालमा अहिले आचार्यज्यू वित्तीय क्षेत्रका जुन स्टेक होल्डर खेलाडीहरू सहभागीहरू छन् ती कति इमान्दार रूपमा अगाडि बढेको देखिन्छ हुन्छ। र अर्को यसैमा जस्तो नेपाल राष्ट्र ब्याङ्कको अनुगमन सुपर्यवेक्षणको कुरा छ, त्यसमा अन्तर्राष्ट्रिय मापदण्ड पनि निर्धारण भएको छ। बासेल एकर्ड भन्छ, बासेल सम्झौता पनि कुन मापदण्ड अनुरूप ब्याङ्कहरूको सुपर्यवेक्षण गर्ने, ब्याङ्कहरूको रिस्क, ऋण दिने रिस्क वहन गर्ने क्षमता, यी सबको अनुगमन गर्ने जुन अन्तर्राष्ट्रिय सम्झौता छ यसलाई कति पालना भएको देखिन्छ?
यसमा तपाईँको दुईटा पक्ष आयो।
दुईटा पक्ष आयो, हजुर हजुर।
एउटा पक्ष ब्याङ्करहरू अथवा ब्याङ्कका सरोकारवालाहरू कति इमान्दार छन् भन्ने कुरामा चाहिँ जब यो ब्याङ्क तथा वित्तीय संस्थाको विधेयकमा छलफल भइरहेको थियो संसदमा, यो अर्थ समिति र त्यो अर्थ समितिले पनि त्यो उपसमिति बनाएको थियो, त्यसमा सबै नै धेरैजसो भनौँ न अधिकांश सदस्य चाहिँ ब्याङ्करहरू थिए र उनीहरूलाई चाहिँ राष्ट्र ब्याङ्कले जुन मस्यौदा बनाएर पठाएको थियो र अर्थ मन्त्रालयले जुन मस्यौदा त्यहाँ पेस गरेको थियो त्यसलाई तोडमरोड गरेर होइन तपाईँको यो सिइओ सञ्चालकहरूको टर्म राख्नु हुँदैन होइन,
बाफियाबारे व्यापक चर्चा भयो।
व्यापक चर्चा भयो भन्दाखेरि यो निजी क्षेत्रले त्यस्तो गर्दो रहेछ, जतिखेर पनि मौकामा म चौका हानिहालौँ होइन, अहिले डाडु पूर्णिमा आफ्नै हातमा छ किन नगरौँ भन्ने त्यो हुँदो रहेछ। त्यसैले सबै ब्याङ्करहरू सबै व्यवसायीहरू एकदम भनौँ न शङ्कराचार्य जस्तो भगवान् बुद्ध जस्तो छैन,
छैन, तर सुपर्यवेक्षण हुनु पर्यो होइन,
सुपर्यवेक्षण हुनु पर्यो। र अब दोस्रो पक्ष जुन तपाईँले राष्ट्र ब्याङ्कको क्षमता कस्तो छ भन्ने कुरामा चाहिँ अब भनौँ न यो चाहिँ अब सिङ्गापुरको जस्तो, हङकङकै जस्तो, चिनकै जस्तो अथवा युरोपको देशहरूको जस्तो ठ्याक्कै त्यस्तो नभए पनि राष्ट्र ब्याङ्कले अनुगमन र सुपर्यवेक्षणमा धेरै सुधार गरेका छ। उनीहरूको तपाईँको यो जोखिम आधारित अडिट गर्छन् उनीहरूले ब्याङ्कको। त्यसपछि यो उनीहरूको यो पुँजी लाई आधार मानेर होइन, पुँजी पर्याप्तता कतिको छ, तिमीहरूले आफ्नो पुँजी टायर 1 टायर 2 क्यापिटल भनेर भन्छ, त्यसको चाहिँ यतिभन्दा बढी गर्न पाउँदैनौ भनेर एकदम सेल्फ रेगुलेसन, स्वयं नियमन गर्ने त्यस्तो खालको गरेको छ। र अब यो बासेल 1 2बाट नेपाल राष्ट्र ब्याङ्क चाहिँ बासेल 3मा प्रवेश गर्दैछ र त्यो अवस्थामा चाहिँ यो पुँजी पर्याप्तता अनुपातहरू होइन निकै कडा बनाउँदै गइरहेछ। जुन यो 8 अर्ब पुर्यायो यो 2 अर्बबाट ब्याङ्कहरूको पुँजी कोर क्यापिटल, त्यो पनि यसैको कुरा चाहिँ हो।
अर्को अब विप्रेषणको कुरा गर्दा आचार्यज्यू, विप्रेषणमा अब अहिले हाम्रा जुन कामदारहरू जानुभएको छ विदेशमा, उहाँहरूको तलबमा वृद्धि भएको हुनसक्छ, यद्यपि जाने अहिले केही सङ्ख्या घटिया छ।
तर जुन अनुरूप 30-35% विप्रेषण आयमा वृद्धि भएको थियो त्यो निकै कम भयो, अहिले 3% हाराहारीमा वृद्धि भयो र नेपाली अर्थतन्त्र धेरै हदसम्म अब विप्रेषणमा निर्भर हुँदै गयो। र अहिले विप्रेषणबाट आउने रकम नेपालको पुँजी पलायनको एउटा माध्यम भइरहेको छ र यसले अर्थतन्त्रलाई एउटा खतरा आउन सक्छ यसबाट भनेर अहिले विश्लेषण गरिन्छ, यस्तो देखिन्छ।
यो विप्रेषणको भनौँ नेपाली अर्थतन्त्रमा विप्रेषण चाहिँ लागु औषधि जस्तो हो है। त्यो लागु औषधिको लत परेपछि हैन मान्छेले छोड्न सक्दैन, त्यो बाबु आमाको पनि ताल्चा फुटाएर लिएर जाने होइन। अब त्यो भनेको यति धेरै निर्भरता बढ्यो, त्यो विप्रेषण को निर्भरताले गर्दा त्यसमा अलिकति कमी आउने बित्तिकै तपाईँको आयात घट्ने हैन, मूल्य बढ्ने, शोधनान्तरमा समस्या पर्ने, ब्याङ्क त्यसमा गर्ने ब्याङ्कहरूको वासलात नै तपाईँको हेरफेर हुन्छ।
मूल्य बढ्ने, विदेशी मुद्रा सञ्चितमा हजुर
जुन यो तरलता भनेर भनौँ, मलाई लाग्छ अहिले पनि विप्रेषणको वृद्धि दर पोहोर परारको स्तरमा भएको भए अहिले तपाईँ हामी बसेर तरलताको कुरा गर्नुपर्ने नै थिएन होइन। त्यसैले एउटा भनौँ 2014 जुनमा तेलको मूल्य चाहिँ, पेट्रोलको मूल्य चाहिँ क्र्यास भयो होइन। त्यसपछि अस्ति भर्खर एक महिना अगाडिसम्म 2.5 वर्ष चाहिँ घटेको घटे घटेको घटे घटेको धेरै लामो अवधिसम्म घट्यो। अनि त्यसले गर्दा साउदी अरेबिया जस्तो देशले घाटा बजेट निकाल्यो, कहिले पनि ननिकालेको, र बन्ड विदेशमा बेचेर पैसा उठायो र आफ्नो जनतालाई दिएको जुन सुविधाहरू, घर बनाउन दिने सुविधा के के कटौती गर्यो र अनि त्यहाँ भएका नेपाली, पाकिस्तानी, बङ्गलादेशी, भारतीय कामदारहरूलाई हटाइदियो पनि।
ननिकाल्यो,
हाम्रा पनि केही सय केही हजार मान्छे फिर्ता आए। तर धन्न भनौँ न अहिले एक महिना अगाडि ओपेक होइन, ओपेक चाहिँ एकदम डिसफङ्सनल भइसकेको थियो, धेरै वर्ष उनीहरूसँगै बस्न पनि नसक्ने भएको थिए। अहिले चाहिँ रुस, इरानदेखि लिएर साउदी अरेबिया पनि होइन, भेनेजुएलादेखि लिएर।
एकै ठाउँ उभिए।
तर जुन तपाईँले भन्नुभयो यो मिडियामा आयो पनि, खास गरी कोरियाको दृष्टान्त दिएर एक दुई महिना अगाडि खबर आएको थियो, त्यहाँको चाहिँ 10% चाहिँ ब्याङ्किङ प्रणालीबाट आउँछ, 90% हुन्डीबाट आउँछ। र त्यो चाहिँ तपाईँको पुँजी पलायनको हाम्रो छाया अर्थतन्त्रको एउटा स्रोत चाहिँ हो। र खास गरी तपाईँको यो एउटा त्यो हामीले विप्रेषणको कुरा गर्दा अर्को हामीले जहिले पनि इग्नोर गर्ने, हामीले वास्तै नराख्ने, तर नेपाली अर्थतन्त्रलाई चाहिँ अति आवश्यक भनेको भारतबाट हुने विप्रेषण हो। धेरै छ त्यहाँ पनि, लाखौँ मान्छे छन् है, सायद मलेसियाभन्दा बढी त्यहाँबाट आउँदो होला, तर त्यसको चाहिँ सानो अंश मात्रै ब्याङ्किङ प्रणालीबाट आइरहेछ होइन। अस्ति एसबिआईले के आएको थियो, टेलिभिजनमा पनि आएको थियो, के के पोर्टल पोर्टल के के खोल्यो भनेर, अनि त्यो एभरेस्ट ब्याङ्कले पनि के गरिरहेको छ होइन।
हजुर, भारतबाट पैसा पठाउन सुरुवात गर्यो। हजुर हजुर,
तर के छ भने भारत सरकार एकदम कठोर भएर, यो मैले किन भनिरहेको छु भने 2005मा यो सार्क गभर्नर्स मिटिङ भएको थियो त्यहाँ, अनि विजयनाथ भट्टराई गभर्नर साहबसँग म पनि गएको थिएँ। त्यति बेला वाइबी रेड्डी भन्ने गभर्नर हुनुहुन्थ्यो, उहाँलाई हामीले भन्यौँ यहाँ लाखौँ लाख हाम्रो नेपालीहरू छन्, उनीहरूको रेमिट्यान्स चाहिँ आउन दिनुहोस् भनेर हामीले भन्यौँ। र यो चन्द्र ढकाल आइएमई होइन, उहाँले खोज्नु खोज्नु भएको छ यहाँ, त्यसलाई सहयोग गरिदिनुहोस् तपाईँले भन्यौँ। ल हुन्छ, म चाहिँ अर्थ मन्त्रालयसँग कुरा गर्छु भन्नुभयो, उसले दिँदै दिएन। अब त्यो उनीहरूले चाहेर त्यो हातमा बोकेर ल्याएको होइन नि त्यो पैसा, त्यो ब्याङ्किङ प्रणालीबाट पठाउन रासन कार्ड, नागरिकता, के के अनेक थरीको झन्झट छ त्यहाँ, र त्यो धेरै नेपालीसँग त्यो छँदै छैन।
अनेक झन्झट, अनेक झन्झट।
त्यसैले भारतबाट आएको विप्रेषण ल्याउनुको लागि चाहिँ हाम्रो परराष्ट्र मन्त्रालयले भारत सरकारसँग कुराकानी गर्नु पर्यो, त्यहाँका मान्छेलाई के परिचय दिने हो, अब नेपाली लाल पूर्जालाई मान्ने हो कि नेपाली नागरिकतालाई मान्ने हो कि, अथवा ऊ जहाँ काम गरेको छ जुन कम्पनीमा उसले केही परिचय पत्र दियोस्, त्यो ब्याङ्कलाई मान्य बनाइदेऊ भनेर हामीले उसँग नेगोसिएसन गर्नु पर्यो।
नागरिकतालाई मान्यो कि हजुर,
र जुन परिवर्त्य विदेशी मुद्रामा आउने मा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले, नेपाल सरकारले त्यो हुन्डीबाट आउने भन्दा यसमा लागत घटाइदिनु पर्यो, हैन, अब प्रोत्साहन गर्नु पर्यो।
प्रोत्साहन गर्नु पर्यो,
किनभने अहिले भनौँ न तपाईँको कसैले चाहिँ $100 पठाएकै 400-500 रुपियाँ लाग्ने, होइन, कसैले एकपटक पठाएको चाहिँ 400-500 500-700 लाग्ने भन्ने छ। त्यो लागत चाहिँ कतिसम्म मनी चेन्जर कम्पनीले घटाउन सक्छन्, होइन, कति ब्याङ्कहरूले घटाइदिन सक्छन्, कति नेपाल राष्ट्र ब्याङ्कले उनीहरूको लागत घटाइदिन सक्छ, कति सरकारले ल तिमीहरूले यसरी ल्यायो भने उनीहरूले 35% कर तिर्नुपर्छ, ल तिमीहरूले यो रेमिटेन्स वर्षको 20% दरले बढायो परिवर्तन मुद्रामा भने तिमीलाई 35% होइन तिम्रो करको दर, कर्पोरेट कर म 32% गरिदिन्छु, 31 गरिदिन्छु, 30 गरिदिन्छु, तिमीहरूलाई यो प्रोत्साहन भयो भनेर भन्नु पर्यो। कि चाहिँ तिमीहरूले ल $1000 बराबर आयो तिमीहरूले ल्यायो भने म तिमीलाई 2000, 3000, 5000 रुपियाँ चाहिँ म प्रोत्साहन दिन्छु भनेर त्यसलाई चाहिँ हुन्डीबाट होइन वैधानिक बाटोबाट आउने उपाय चाहिँ गर्नु पर्यो। होइन भने यो पैसा चाहिँ हाम्रो यो पलायन भएर विदेश नै जान्छ। हेर्नुहोस्,
अर्को अब जस्तो भूमिगत अर्थतन्त्र भनिन्छ नि नेपालमा आचार्यज्यू, स्याडो इकोनोमी, यो कति अब यो छ निकै, यसको प्रतिशत निकै माथि छ भनेर विभिन्न अध्ययनले देखाएको छ। यो अर्थतन्त्रको लागि, वित्तीय स्थायित्वको लागि कति यो खतरनाक देखिन्छ आचार्यज्यू?
यसको आयतन ठुलै छ, होइन। यो सन् 2009-10 तिर एसियाली विकास ब्याङ्कले एउटा अध्ययन गरेको थियो, 100-150 पेजको एउटा रिपोर्ट मैले हेरेको थिएँ। उसले चाहिँ नेपालमा अनौपचारिक, इन्फर्मल भन्छ उसले, अनौपचारिक अर्थतन्त्रको आकार 38% छ भनेको छ, होइन। त्यस्तै 11-12 सालमा 2012मा विश्व ब्याङ्कले गरेको छ, उसले पनि त्यस्तै भनेको छ। त्यस्तै यो आइएलओ अन्तर्राष्ट्रिय श्रम सङ्गठनले पनि यो अनौपचारिक क्षेत्रको अध्ययन गरेको छ, त्यो एकदम बढिरहेछ भनेको छ। र एउटा अमेरिकाकै कहाँबाट छापिने मैले हेरेको थिएँ त्यो स्रोत, उसले चाहिँ वर्षको कति अरब डलर नेपालबाट बाहिरिन्छ भनेर तथ्याङ्कै दिएको थियो उसले। यो छ, होइन। र हामीले 2064 चैतमा हामीले यो निर्वाचन गऱ्यौँ, के भन्छ संविधान सभाको। त्यो बेलादेखि 64देखि अहिले 73, 9 वर्ष भयो हामीले स्थायी सरकार, होइन, एक वर्ष पनि कुनै सरकार हामीले टिक्न दिएको छैनौँ। र यो चाहिँ एकदम तरकारीमा युरिया हाले जस्तो हो। तपाईँले राजनीतिक स्थायित्व दिन नसक्नु भनेको नीतिगत स्थायित्व दिन नसक्नु हो। त्यति मात्रै होइन, सरकारका विद्यमान ऐन नियम कानुन परिपत्रहरू, होइन, त्यसलाई इन्फोर्स गर्ने सरकारको जुन ह्याउ हो, जुन क्षमता हो, जुन आँखा हो, त्यो पुग्दैन। र त्यस्तो बेलामा यस्तो खालको छाया अर्थतन्त्र चाहिँ एकदम मौलाएर जान्छ। त्यसैले यदि त्यति बेला 38% थियो भने अब अहिले त यो 40-50% पुगेको हुनुपर्छ यो। र यो छाया अर्थतन्त्रको आकार बढ्नु, अब जस्तै अब छाया अर्थतन्त्रमा चाहिँ तपाईँको यो ठेला गाडीमा पानीपुरी बेच्ने पनि पर्छन्, होइन, दुई बट्टा चुरोट बेच्ने पनि पर्छन्, त्यसले त त्यति खति नपर्यो होला। तर ठुलो ठुलो जस्तै भनौँ न, तपाईँले $100 को सामान आयात गर्नुभएको छ, यहाँ भन्दाखेरि चाहिँ मैले $20 आयात गरेँ भन्नुभएको छ, ब्याङ्कबाट त $100 लगाएको छ उसले, त्यो $80 बाहिर जान्छ। तपाईँले $100 निर्यात गर्नुभएको छ, मैले 400 को गरेँ भन्नुभएको छ, होइन, त्यो पैसा पनि बाहिर जाने सम्भावना चाहिँ हुन्छ, होइन। त्यसले गर्दा अर्थतन्त्रमा सरकारको जुन पकड हो, जुन ग्रिप भन्छौँ हामी, होइन, त्यो चाहिँ एकदम खुकुलो हुँदै जान्छ। मुद्रास्फीतिको आधाभन्दा बढी व्याख्या केले गर्छ भने भारतको मुद्रास्फीतिले। कारण एकदम सामान्य छ, 70% हाम्रो आयात भारतबाट हुन्छ, होइन। त्यसैले त्यो स्थिर विनिमय दर छ हाम्रो, होइन। त्यसले गर्दा भारतमा कम मूल्यवृद्धि दर हुनु, आपूर्ति सहज हुनु, स्वदेशी उत्पादन पनि राम्रो अवस्थामा आउनु
र पेट्रोलियम पदार्थ जस्ता वस्तुको मूल्य पनि कमै रहनु
र यो कुलमान घिसिङ फ्याक्टर, यसले गर्दाखेरि चाहिँ यो वर्ष म पनि आशावादी छु त्यो राष्ट्र ब्याङ्ककै लक्ष्यमा मुद्रास्फीति कायम होला।
होइन, हामी यहाँसम्मको आजको कुराकानीबाट यो भन्न सक्छौँ होइन आचार्यज्यू, तरलतामा केही चाप परेको छ, तर त्यस्तो गम्भीर स्थिति होइन। वित्तीय सङ्कटको स्थिति छैन नेपालमा, छैन। वित्तीय स्थिति ठिकै छ, वित्तीय संस्थाहरूको अवस्था पनि खराब छैन, तर केही चनाखो हुनुपर्ने आवश्यकता छ।
हो,
त्यो स्वाभाविक हो। हस् हस् आचार्यज्यू, हाम्रो आजको कुराकानीको निर्धारित समय सकियो। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
ल, म पनि मेरो तर्फबाट तपाईँलाई, सारा यो माउन्टेन परिवार र सबै दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकको आजको हाम्रो निर्धारित समय सकियो। यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।